सचिवको पुग्ने बेलुका हो,
होइन, मैले भनेको सरलाई
हाम्रो कुरा हुने राति हो होइन।
मलाई चाहिँ अहिले दुई तिनवटा फोन आयो, त्यो बिहाको हरिसा भयो क्या, त्यहाँ मान्छेहरू दुई तिनजना पर्खिरहेछ भन्छ क्या मलाई।
ए घरमा ए भनेपछि तपाईँले मलाई हाइवेमा छोडिदिएर तपाईँ फर्किनुहुन्छ?
म पनि म हाइवेमा छोडेर सरलाई फर्किन्छ। यो बाटो यस्तो भएछ सर, केही थिएन नि सर यो एरिया।
है यो के ठाउँ रे यो?
यो घेराबारी पुरानो।
घेराबारी। ल घेराबारीमा मकै यस्तो राम्रो फल्दो रहेछ, बाटो यस्तो राम्रो भएछ है। अब हामी पश्चिम गयो,
अहिले हामी सिधा पश्चिम गयौँ सर, पश्चिमबाट उत्तर जान्छ।
यो हुलाकी राजमार्ग हो कि
हुलाकी राजमार्ग त पर भेट्छ सर, माथि भेट्छ।
माथि? योभन्दा अझ माथि छ। यो हुलाकीदेखि तल रहेछ यो त, त्यसो भए होइन। अदुवा खोला, माथिको अदुवा खोला यही हो।
यही हो सर, यहाँ ठुलो भएर आएको छ सर।
ओके। यो बगान चाहिँ कसको रहेछ त यो तल्लोपट्टिको?
यो कसैको कसरी हो?
के को बगान सर? ए चिया बगान रहेछ नि त। मकै त बेसरी फल्दो रहेछ त यहाँ त बा।
मेरो आज बगानमा रुख पनि काटेको छ कि सर, काम चुरेर कि के।
यहाँबाट कति 26 किलोमिटरमा होइन कि 36 थियो
कहाँ सर बिर्तामोड?
यो चारपाने?
मैले हेरेन हौ सर त्यहाँ।
26 कि 36 यस्तै कति लेखेको थियो।
त्यहाँ छ 2 किलोमिटर। यहाँ हात्ती आउँदो रहेछ,
किन
जङ्गल नजिक छ नि सर।
कोही कसरी जान्नुभयो हात्ती?
यो डोरी लगाएको छ नि त।
यस्तो हात्तीको लागि हो, हात्ती भगाउनलाई। 5-7 किलो माछा लगेर मजाले माछा अनि बाटोमा एउटा ब्ल्याक लेभल किनेर लिएर जान्छु भाइ। अनि आज त सचिवलाई यसो पाइ पाइ गरेर, सानो केटो छ त्यहाँ आएको, अहिले केटो थियो नि त्यत्रै केटो छ सचिव, फुच्चे भाइ हो हाम्रो।
हजुर,
ल भाइ यति गर भनेपछि 2 करोड रुपियाँ राखौँ भने, अनि यो कालेन्द्रले गडबड त गर्दैन नि तपाईँलाई दिन।
गर्दैन होला।
तपाईँ समूह इमिडिएटली बनाइहाल्नु है त भाइ, समूह नि तुरुन्तै बनाउनु, तुरुन्तै तपाईँ भोलि नै दर्ता गर्न लगाइहाल्नु कि एकै दिनमा एकै मिनटमा हुन्छ समूह दर्ता।
हजुर हजुर सर।
सिधा त्यहाँ जानु उसको अफिसमा होइन, अनि त्यो कृषिमा गएर ठक्क समूह दर्ता गर्नु र त्यो समूहको नाम चाहिँ मलाई तुरुन्तै पठाइदिनु, किनभने उसले बजेट राख्दाखेरि फलानु समूह मार्फत भनेन भने तपाईँको भोलि तपाईँकोमा पैसा आउँदैन क्या, पालिकामा आए पनि तपाईँकोमा एस्योरेन्स हुँदैन क्या। त्यो चाहिँ गरिहाल्नु तपाईँले। बाटो सबै माथिसम्मै यस्तै राम्रो।
त्यस्तो भन्छ, विकास भइसक्यो सर यहाँ पनि।
ओहो, यो त साह्रो देहात हो नि त पहिलाको त, कति देहात, यहाँ त कोही पनि आउँदैन थियो।
देहात
एकपल्ट घेराबारीमा म एसएलसीको जाँच लिन आएको थिएँ, खोइ कता हो थाहा छैन, एउटा के मावि भन्ने थियो होइन, डरले म पुलिस लिएर आएको थियो माथिबाटै, देहात भनेर क्या। पट्टी भन्ने ठाउँ पनि कुटी पो रहेछ।